आजको यो हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा शुभकामना आदान प्रदान तथा तीज मिलन कार्यक्रमको सभापति कोहलपुर नगरपालिकाका नगर उपप्रमुखज्यू, आज कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समिति बाँकेका उपाध्यक्ष आदरणीय व्यक्तित्व सीता कार्कीज्यू, आजका विशिष्ट अतिथि खजुरा गाउँपालिकाका उपाध्यक्ष मन्जु मल्लज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, विषयगत समितिका संयोजकज्यूहरू, जनप्रतिनिधिहरू, कोहलपुर नगरपालिकाका कर्मचारीहरू र विशेष गरी कोहलपुर नगरपालिकाका आदरणीय आमाहरू, दिदीबहिनीहरू, विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गरेर यो शुभकामना अथवा तीज मिलन कार्यक्रम पाल्नुभएका सम्पूर्ण कोहलपुर नगरवासी आमाहरू, दिदीबहिनीहरू, किशोरी क्लब, युवा क्लब लगायतका हाम्रा प्यारा भाइ बहिनीहरू सबैजनालाई म आफ्नो व्यक्तिगत तर्फबाट र कोहलपुर नगरपालिकाको तर्फबाट यो वर्षको हरितालिका तीजको अवसरमा म तपाईँहरूको व्यक्तिगत, पारिवारिक र सामाजिक सुख शान्ति समृद्धिको समेत शुभकामना व्यक्त गर्न चाहन्छु। अब तिथिका हिसाबले अझै करिब एक हप्ता बाँकी छ हाम्रो हरितालिका तीज को ठ्याक्कै दिन। तथापि हामीलाई हरितालिका तीजको रौनक लागिसकेको छ। विभिन्न सङ्घ संस्थाहरूले, विभिन्न पार्टीका भातृ एवं शुभेच्छुक सङ्घ संस्थाहरूले, विभिन्न क्लबहरू, समूहहरूले महिला दिदीबहिनीहरूलाई समन्वय गर्ने, शुभकामना आदान प्रदान गर्ने, तीज मिलन गर्ने र विशेष गरी दर खाने कार्यक्रम केही दिन अगाडिबाट सुरु भइसकेको छ र केही दिनसम्म यो निरन्तर चल्नेछ। यसैका लागि कोहलपुर नगरपालिकाले गत वर्ष पनि कोहलपुर नगरपालिकाका आदरणीय दिदीबहिनीहरू, आमाहरूलाई समेटेर तीज मिलन गर्ने कार्यक्रम चाहिँ आयोजना गरेका थियौँ र त्यसैको निरन्तरता स्वरूप यो पटक अलि बृहत भएको छ र कतै कतै जनगुनासो पनि छ, दिदीबहिनीहरूकै गुनासो पनि छ, हामीलाई निमन्त्रणा भएन, कोहलपुर नगरपालिकाले आयोजना गरेको हरितालिका तीजको कार्यक्रममा केही सीमित व्यक्तिहरूलाई मात्रै निमन्त्रणा भयो कि भन्ने आशंकाहरू पनि छ। तथापि त्यस्तो होइन। तर हामीलाई के महसुस भएको छ भने अब आगामी वर्षदेखि यस्तो कार्यक्रमहरू गर्दा कोहलपुर नगरपालिकाको यो सभा हल चाहिँ सानो हुन्छ कि भन्ने चाहिँ अनुभूति भएको छ। त्यसो भएर अहिले मैले उपप्रमुखजीलाई पनि भने, आगामी दिन हामीले यस्तो कार्यक्रमहरू गर्दै गर्दा आज हुन सक्छ अथवा तीजको दिन हुन सक्छ, कोहलपुर नगरपालिकाको तर्फबाट तीज मिलन कार्यक्रम गर्दै गर्दा अलिक बृहत रूपमा, अलिक खुल्ला ठाउँमा हजारौँ दिदीबहिनीहरूले एक आपसमा तीज पर्वको माया प्रेम साटासाट गर्ने, नृत्य गर्ने, सुख दुःखका आफ्ना चाहिने भावनाहरू साटासाट गर्ने त्यो खालको अवसर हामीले सिर्जना गराउनु पर्छ भन्ने लागेको छ र हाम्रो प्रतिबद्धता पनि छ। आगामी दिन हामी योभन्दा बृहत रूपमा यसरी यो सभा हलमा नभएर खुल्ला ठाउँमा सबै कोहलपुर नगरभित्रका आमाहरू, दिदीबहिनीहरूलाई अट्ने गरी कार्यक्रम गर्ने कुराको पनि मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब दिदीबहिनीहरू, आमाहरू यहाँ हुनुहुन्छ, तीजको बारेमा सबै आफै जानकार हुनुहुन्छ, यसको बारेमा हामीले थप व्याख्या विश्लेषण गरिरहनु पर्ने कुरा केही छैन। अब नामै हरितालिका तीज भनिएको छ, अन्यथा नमान्नुहोला। अब अघि हामीले राष्ट्रिय गीत बजाउँदै थियौँ, मैले कतिपय दिदीबहिनीहरूलाई देखेँ राष्ट्रिय गीत बजाउँदा पनि यसो टाउको निहुर्याएर यो शहीदहरूको स्मृतिमा मौन धारण गरे जस्तो दिदीहरू उभिरहनु भएको थियो। जनप्रतिनिधिहरूलाई पनि मैले हेरेँ। वास्तवमा राष्ट्रिय गीत बजाउँदाखेरि त हामीले छाती चौडा बनाएर, शिर उँचो बनाएर हामीले त राष्ट्रिय गीत गाउने हो। कतिपय अवस्थामा हामीले जे काम गरिरहेका हुन्छौँ त्यसको बारेमा थाहा हुँदैन। दिदीबहिनीहरूले हरितालिकाको बारेमै थाहा नपाउने भन्ने त हुँदैन। तथापि पछिल्लो वर्ष सनातनी धर्म, संस्कृति, परम्पराका बारेमा अलिक बढी जागृति हुँदै आइरहेको पनि छ, यो खुसीको कुरा पनि हो। र कुनै पनि कुराको राम्रो पक्षका साथसाथै नराम्रा पक्षहरू पनि हुँदो रहेछन्। अघि खजुरा गाउँपालिकाको उपाध्यक्षजीले पनि केही संक्षिप्तमा केही कुराहरू जोड्नु भएको छ। अलिकति तिज तडक भडकपूर्ण भयो कि अलिकति हाम्रो मौलिकता, हाम्रो पहिचान, संस्कृतिलाई अप्ठ्यारो पार्ने गरी हाम्रा गतिविधिहरू, हाम्रा साङ्गीतिक माहौलहरू भए कि भन्ने कुरा प्रश्नहरू उठिरहेका पनि छन्। तथापि अहिले अब यहाँ आमाहरू पनि हुनुहुन्छ, दिदीहरू पनि हुनुहुन्छ, बहिनीहरू पनि हुनुहुन्छ र परम्परागत रूपमा हामीले आजभन्दा 15-20 वर्ष अगाडि हामीले थाहा पाउने बेलाको मौलिक संस्कृतिको संरक्षण गर्ने, दिदीबहिनीहरूको क्षमता बढाउने खालको यो तिज चाहिँ अहिले हुन सकिरहेको छैन कि भन्ने कुराहरू पनि आइरहेको छ। हामीले हाम्रो सनातनी धर्म, संस्कृति, मौलिकतालाई जगेर्ना गर्ने गरी हाम्रा कार्यक्रमहरू चाहिँ अगाडि बढ्नुपर्छ। यो कुरामा महिला दिदीबहिनीहरूकै, आमाहरूकै भूमिका रहन्छ। त्यसको कारणले परिवारका, समाजका सबैले यो पर्वलाई केवल महिला दिदीबहिनीहरूको, आमाहरूको मात्र होइन, यो सबैको कार्यक्रम हो भन्ने गरी अपनत्व महसुस हुने खालका हाम्रा साङ्गीतिक कार्यक्रमहरू, हाम्रा अरू गतिविधिहरू पनि जोडिनुपर्छ भन्ने मलाई लाग्दछ। त्यसो त अब हरितालिका भनिएको छ, सबैलाई थाहा छ। हिमालय पर्वतकी छोरी पार्वतीले शिवलाई प्राप्त गर्नका लागि, आफूले मन पराएको शिवलाई आफ्नो पति बनाउनका लागि जसरी पर्वतमा, हिमालयमा कठोर तपस्या गर्दा पनि शिवजी नपग्लेपछि, शिवजीले नस्वीकारेपछि अब शिवजीलाई आफ्नो कसरी बनाउने भन्दा शिवजीले चाहिँ कसैको सल्लाह मान्नुभयो भने, कसैको कुरा सुन्नुभयो भने, अथवा शिवजीलाई मनाउने बनाउनका लागि विष्णु भगवानको नजिक पुगेर विष्णु भगवानले भनेको चाहिँ नि कर्महरू गर्न सकियो भने शिवलाई आफ्नो वशमा पार्न सकिन्छ भनेर जब उहाँले पार्वतीले विष्णुको सल्लाह लिनुभयो, विष्णुको नजिक पुग्नुभयो र विष्णुले शिवलाई प्राप्त गर्नका लागि तपाईँले यो यो अनुष्ठान गर्ने, यो यो तपाईँले चाहिँ व्रत बस्ने कुरा, उपासना गर्ने कुरा, तपस्या गर्ने कुरा गर्नुभयो भने तपाईँले शिवलाई प्राप्त गर्न सक्नुहुन्छ भनेर दिएको तालिका हो। एक किसिमले भन्ने हो भने कार्यतालिका, त्यो होमवर्क नै हो। त्यो सबै तालिकाहरूलाई उहाँले पुरा गरिसकेपछि बल्ल शिवजीलाई उहाँले प्राप्त गर्न सक्नुभयो। त्यसमा कारणले यो केवल हरितालिका तिजको दिन मात्रै, एक दिन मात्रै कार्यक्रम गरेर अथवा विष्णु भगवानले पार्वतीलाई दिएको कार्यतालिका त एक दिनको मात्रै थिएन। त्यसमा कारण त्यो लामो छ। त्यो सबै विधि प्रक्रिया पुरा गर्ने भएको कारणले गर्दा हरितालिका, हरि विष्णु भनेकै हरि, त्यसमा कारण हरिले दिएको तालिकालाई पुरा गरेर आफ्नो चाहिँ मनोकांक्षा प्राप्त गर्न सफल भएको एउटा दिन पनि भएको कारणले हरितालिकालाई हामीले महत्त्वपूर्ण दिनका रूपमा विशेष गरी महिला दिदीबहिनीहरूले यसलाई अत्यन्तै महान पर्वका रूपमा लिँदै आइरहेको पाइन्छ। त्यसमा कारणले यो पर्व मनाउँदा पनि हाम्रा तालिका अनुसार हामी छौँ कि छैनौँ, साँच्चीकै हामीले हरितालिका मनाउँदै गर्दा हाम्रा गतिविधिहरू त्यो तालिका अनुसार, त्यो पार्वतीका गरेका गतिविधि अनुसार अथवा उहाँले लिएको बाटो अनुसार छन् कि छैनन्। अब अहिले विभिन्न सङ्गीतहरू सुनिन्छ, विभिन्न गीतहरू सुनिन्छ, विभिन्न पर्वहरू सुनिन्छ, यदा कदा खानपिन गर्ने कुरामा पनि आलोचित भइरहेको महिला दिदीबहिनीहरूका कुरा सुनिन्छ। त्यसैले त्यस्तो नहुने गरी बिल्कुल हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो परम्परालाई मौलिक रूपले जगेर्ना गर्ने, दिदीबहिनीहरूको चाहिने क्षमता बढाउने र अहिले पनि यो 21औं शताब्दीमा आउँदै गर्दा पनि यति धेरै कानुनी रूपले पनि, यति धेरै सामाजिक रूपले पनि, आर्थिक रूपले पनि महिला दिदीबहिनीहरू चाहिँ सशक्त भएर अगाडि बढेको अवस्थामा पनि कतिपय आउने गीतहरू, सङ्गीतहरूले पनि महिला दिदीबहिनीहरूलाई चाहिँ हामी अझै पनि कमजोर छौँ कि, अझै पनि हामीलाई समाजले हेपिरहेको हो कि भन्ने खालका चाहिँ निराशावादी संस्कृति, निराशावादी सङ्गीतहरू पनि हामीले सुन्ने गर्छौँ। त्यसो होइन। त्यसो कारणले दिदीबहिनीहरूले आज यो देशको नेतृत्व समेत गरिसक्नु भएको छ। आज देशका उपल्लो तहका प्रशासनिक र राजनीतिक तहमा पनि नेतृत्व गरिसकेको अवस्थामा चरम निराशामा नगएर आफ्नो क्षमता बढाउने, आफूलाई उत्साहित बनाउने र अवसर प्राप्त गरेको खण्डमा कुनै पुरुषहरूले प्राप्त गरेको जिम्मेवारी निर्वाह गर्ने कुराभन्दा हामी कमजोर छैनौँ भन्ने हिसाबले प्रगतिशील सोच राखेर अत्यन्तै उत्साहित भएर यस्ता पर्वहरू मनाउनका लागि पनि शुभकामना व्यक्त गर्दै सम्पूर्ण दिदीबहिनीहरू, आमाहरूलाई यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै पुनः एकपटक यो पटकको हरितालिका तिजले यो पटकको तपाईँका चाहिँ नि हरितालिका तीजसँग जोडिएका तपाईँका कार्यक्रमहरूले तपाईँको व्यक्तिगत जीवनमा, तपाईँको पारिवारिक जीवनमा, सामाजिक जीवनमा र विशेष गरी यस्ता सरकारी संरचनाहरूमा समेत तपाईँको सकारात्मक प्रभाव पर्नेछ भन्ने कुराको शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।